पिताजी त्यति लेखपढ नगर्ने, तर राणाकालको उहाँ चाहिँ जागिर लिनुभएको, उहाँ राणाहरूको त्यो धनकुटाको उहाँको बडा हाकिमहरूसँग नजिकको सम्बन्ध उहाँको, उहाँ आफै पनि जमिनदार, यस्तै यस्तै मान्छे उहाँहरूको त्यो हुन्छ नि त। त्यो बेला राणाकालमा त्यस्तै मान्छेहरू नै नजिक हुन्थ्यो नि त। अनि उहाँलाई नियुक्ति गरेर उहाँ पठाएको, तर उहाँसँग लेखपढ त्यति थिएन रहेछ। अनि उहाँको मनमा एउटा सधैँ के बस्दो रहेछ भने त्यो आमालाई सानो बिहे गरेपछि यिनलाई पढाउन पाएँ भने बैदार हुन्छन्, मसँग जे चिज छैन यिनले परिपूर्ति गर्छन् भन्ने बाबुको धारणा रहेछ। अनि पढाउनु भएको रहेछ। शिक्षा हुनुको, शिक्षित हुनुको कस्तो अचम्मको विडम्बना। अनि ती तिवारी गुरु त अब ल्याउनु भयो, अरू उनलाई धन दौलत दिएरै ल्याउनु भयो होला नि त, दार्जिलिङ नजिकै हो नि त उहाँ।